घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, अब तिहारको चहल पहल सुरु भएको छ। नेपालीहरूको दोस्रो महान चाड तिहारको अवसरमा म सबैलाई शुभकामना दिन चाहन्छु। अब बजारमा यतिखेर सबैले अनुगमन गर्नुपर्छ। कालो बजारीहरू फेरि पनि सलबलाइरहेका छन्, मिठाईमा मिसावट छ, त्यतातिर सरकारको ध्यान किन जाँदैन? आगामी दिनमा जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ। हरेक क्षेत्रमा हरेक खाद्य वस्तुमा मिसावट छ, सरकारले तत्काल दोषीलाई कारवाही गर्नुपर्छ, मिसावट गर्नेलाई कारवाही गर्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा केही समयपछि चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अजरबैजानमा हुनुहुन्छ। उहाँले असंलग्न आन्दोलनको बारेमा राष्ट्रहरूको शिखर सम्मेलनलाई सम्बोधन गरिरहँदाखेरि नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा पछिल्लो समय प्रभाव बढेको कुरा प्रधानमन्त्रीले बताउनु भएको छ। आज हामी यसबारेमा चर्चा गर्दैनौँ। तपाईँ सबैलाई थाहा छ, अब उपनिर्वाचनको चहलपहल सुरु भएको छ र नेपाल कम्युनिस्ट पार्टीले कास्की 2 मा विद्या भट्टराई अधिकारीलाई उम्मेदवार पनि तय गरेको छ, रविन्द्र अधिकारीकी धर्मपत्नीलाई। यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। उपनिर्वाचनमा कसले बाजी मार्ला यसपटक? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि उपनिर्वाचन हुन गइरहेको छ। सरकारको लोकप्रियता कति छ भन्ने कुरा जाँचको विषय, परीक्षणको विषय र परीक्षाको विषय पनि भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छ कार्यक्रममा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले विराटनगरमा पुगेर आफूलाई मदन भण्डारीसँग दाँच्नु भएको छ र भन्नुभएको छ, मदन भण्डारी भएको भए पनि मेरो नेतृत्व स्वीकार्नुहुन्थ्यो, तर पार्टीले अझै पनि मलाई पूर्ण रूपमा किन पार्टी सञ्चालन गर्न एकल अधिकार दिएन भनेर प्रचण्डले गुनासो गर्नुभएको छ। र आलो पालोको कुरा गर्दाखेरि उप प्रधानमन्त्री ईश्वर पोखरेलले भन्नुभएको छ, आलो पालोमा कुनै सहमति भएको छैन, केपी शर्मा ओली नै 5 वर्षको प्रधानमन्त्री हो भनेर उहाँले आजै विराटनगरमा घोषणा गर्नुभएको छ। हामी यसबारेमा चर्चा गर्दैनौँ। नेपाली कङ्ग्रेसभित्र पनि आन्तरिक द्वन्द्व छ, विवाद छ। केन्द्रीय समितिको बैठक 14 गतेसम्मको लागि स्थगन भएको छ। नेविसङ्घ नेतृत्वविहीन छ। काङ्ग्रेसले अझै पनि सङ्गठनहरू निर्माण गर्न सकेको छैन, विभागहरू गठन गर्न सकेको छैन, कार्य सम्पादन विभाग पनि गठन गर्न सकेको छैन। शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बीचमा अझै पनि तुस छ, विवाद छ, द्वन्द्व छ, मेलमिलापको सम्भावना कम छ। अब के होला? काङ्ग्रेसको महाधिवेशन पनि अब अझै पनि एक वर्षपछि हुँदैछ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। त्यसैले आज हामी समग्र रूपमा उपनिर्वाचन, आजबाट आचार संहिता लगाउनको लागि निर्वाचन आयोगले जुन किसिमको निर्णय गरेको छ, अब के होला, आज हामी यसबारेमा चर्चा गर्दैछौँ। देशमा विकास हुनुपर्छ भनेर हामीले भनेका छौँ। तिनै तहको सरकार छ, संघीयता सफल कि असफल, नेपालको लागि, नेपाली जनताको लागि संघीयता अभिशाप कि वरदान, आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। चित्रबहादुर केसी, के छ हालखबर भन्नुहोस्?
धन्यवाद।
ठिक छ,
हालखबर त तपाईँले बताइहाल्नुभयो भने मैले के बताएर, म त ठिक छु।
आराम हुनुहुन्छ तपाईँ? तपाईँको पार्टीले नेपाल कम्युनिस्ट पार्टीसँग चुनावी गठबन्धन गर्यो, किन गर्नुभयो त?
गर्यो।
के कारणले?
चुनाव पनि एउटा आन्दोलन हो। अब चुनावमा राजनीतिक पार्टीहरूले गठबन्धन गर्नु त स्वाभाविक कुरा हो नि।
होइन, गठबन्धन गर्नुभएको छ तर पनि सत्तारूढ दलसँग। तपाईँको पार्टी पनि सरकारको सहयोगी दल हो।
सहयोगी दल हो भन्ने किन कार्यकर्ता एकता गरेछ भन्ने कुरै मिलेन नि।
होइन, तपाईँले त भन्नुभएको थियो सरकारले राम्रो काम गरेन भनेर, आलोचना गर्नुभएको थियो नि तपाईँले वर्तमान सरकारको।
होइन
चित्रबहादुर केसी, अहिले आएर तपाईँ किन यो सरकारको छ नि गठबन्धनमा सहभागी हुनुभयो त?
होइन, रिस होइन होइन होइन, यसो हो
निर्वाचनको, उपनिर्वाचनको
होइन, कसैले आलोचना गर्यो त्यस कारण त्योसँग आवा पानी छुवाछुत गर्न हुन्न भन्ने हुन्छ राजनीतिमा?
राजनीतिमा अडान पनि चाहिन्छ, आलोचना पनि गर्ने, अनि सुविधा पनि लिने, सत्तामा पनि बस्ने, फाइदा पनि लिने, अनि गाली पनि गर्ने।
होइन, हामी सत्तामा बसेका छौँ, ऋषिलाई थाहा पनि छैन हो त।
सरकारलाई तपाईँले सहयोग गरे होइन, समर्थन गरे होइन, चित्रबहादुर केसी मतदान गरेको होइन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले?
होइन, गणतन्त्रको पक्षधरलाई, धर्मनिरपेक्षताको पक्षधरलाई समर्थन नगरेर यो मुलुक टुक्र्याउनुपर्छ, हिन्दू राज्य बनाउनुपर्छ भन्नेलाई हो त समर्थन गर्ने।
अनि
ल तपाईँलाई प्रश्न गरेँ मैले,
त्यसो भए तपाईँ संहिताको पक्षमा उभिनुभयो, नेपाल कम्युनिस्ट पार्टीको नीति तपाईँलाई थाहा छ?
यसो हो,
संहिताको पक्षमा छ कि छैन? प्रचण्ड र केपी शर्मा ओली जनतालाई भन्नु छ आज तपाईँले भन्नुभयो गणतन्त्रको पक्षमा उभियो भने भन्नुभयो, सेकुलर राष्ट्रको पक्षमा छ जनमोर्चा भन्नुभयो।
होइन राष्ट्रिय जनमोर्चा
त्यसो भए राष्ट्रिय जनमोर्चा बताउनुहोस् अहिले तपाईँ चित्रबहादुर केसीजी, तपाईँ संहिताको पक्षमा पनि उभिनुभयो,
कहिले
तपाईँले भन्नुभयो होइन सत्तारूढ दलसँग म किन निकट भएँ, किन गठबन्धन गरेँ भनेर, गणतन्त्रको लागि, सेकुलर राष्ट्रको लागि अनि संहिता बलियो बनाउनको लागि होइन।
ए यसो होइन, यही काम काङ्ग्रेससँग गरे भए
गर्नुहोस् न तपाईँ काङ्ग्रेसमा पनि, तपाईँलाई त खुला छ नि ढोका।
होइन, यही सहकार्य काङ्ग्रेससँग गरे भए तपाईँले भन्न सक्नुहुन्थ्यो काङ्ग्रेसले सङ्घीयता मान्छ, तैँले सङ्घीयता मानेर काङ्ग्रेससँग मिलिस् भन्न मिल्छ? त्यसमा के कुरा बुझ्नुपर्छ भने तपाईँले बेग्ला बेग्लै पार्टीका बेग्लै बेग्लै नीति हुन्छन्, कार्यक्रम हुन्छन्। जुन कुरासित मिल्छ कसैको कुरा भने उसँग कार्यगत एकता हुन्छ।
होइन, गठबन्धन र कार्यगत एकताको कुरा गर्दाखेरि अहिले तपाईँ नेपाल कम्युनिस्ट पार्टीको गठबन्धन हुनुहुन्छ, त्यसमा कसैको विमति छैन।
के को गठबन्धन
सरकारलाई तपाईँले समर्थन गर्नुभएको छ, अहिले उपनिर्वाचनमा तालमेल गर्नुभएको छ।
हो त? होइन, त्यसो गर्दैमा के हामी हाम्रो जात गयो, हाम्रो सिद्धान्त होइन।
होइन, तपाईँहरूको एजेन्डा पनि त कमजोर भयो नि त संहिता।
कसरी सङ्घीयताको कहिले सबै संसदभित्र भएका 25 पार्टीमध्ये 24 पार्टीले सङ्घीयताको मुरली बजाउँदाखेरि राष्ट्रिय जनमोर्चाले एक्लै सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने राष्ट्रिय जनमोर्चा हो।
अनि तपाईँ एक्लै कराउनु भयो, तर तपाईँलाई साथ दिने जनता कोही पनि छैनन् आज देशमा।
हो यसो कठै भएर होइन।
तपाईँ सर्वे गर्नुहुन्छ, जनसङ्ग्रहमा जान तयार हुनुहुन्छ तपाईँ,
राष्ट्रिय जनमोर्चाका हजारौं नेता छन्, कार्यकर्ता छन्, समर्थक छन्। अहिले त राष्ट्रिय जनमोर्चाले जो एजेन्डा उठाएको छ यो मुलुकमा सङ्घीयता किमार्थ हुन्न भनेको अहिले जन जनको जिब्रा झुन्डिए छ। राष्ट्रिय जनमोर्चाले सङ्घीयता हुन्न भनेको यो कुरा ठिक रहेछ भनेर
तर संहिता आज सबैको लागि सञ्जीवनी बुटी बनिसक्यो, अक्सिजन बनिसक्यो।
कठै त्यस्तो झुट कुरा गर्नुहुन्छ।
कसरी झुट कुरा हुन्छ चित्रबहादुर केसी? तपाईँको पार्टीको कार्यकर्ता आज संहिताको विरोधमा कहाँ उत्रेको छ सडकमा भन्नुहोस् त, मलाई देखाउनुहोस् एक ठाउँमा।
सञ्जीवनी होइन, मैले होइन
कति ठाउँमा आन्दोलन भयो तपाईँ बताउनुहोस् न, मलाई बताउनु, जनतालाई सही सूचना दिनुहोस् न तपाईँ चित्रबहादुर।
गए महिनाको असोज 10 गते 7वटा प्रदेशमा एकैचोटि चाहिँ सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भनेर हजारौँ राष्ट्रिय जनमोर्चाका कार्यकर्ताले हो होइन जनताले होइन सातवटै प्रदेशमा हामीले आन्दोलन गरेका छौँ।
हजारौँ राष्ट्रिय जनमोर्चा कार्यकर्ता कहाँ आए, कुन जिल्लामा आए बताउनुहोस् न आज तपाईँ। सातवटै प्रदेशमा तपाईँको पार्टीको आमसभा भयो राष्ट्रिय जनमोर्चाको, को आयो त्यहाँ?
भयो त होइन, तपाईँले थाहा नपाए त के अरू र म 2 नम्बरमा बोलेको छु, 5 नम्बरमा साथीहरूले गरेका छन्, 7 नम्बरमा गरेका छन्, 6 नम्बर।
होइन, प्रदेश नम्बर 2 मा तपाईँ जानुभयो मधेसमा,
मधेस मेरो होइन, कसको बनाइदिनु भएको छ आजकल मधेस तपाईँले?
उपेन्द्र यादवको, महन्त ठाकुरको,
ए त्यसो हो कि मोदीको? त्यो पनि भन्न सक्नुहुन्न। ल भन्नुहोस्, मेरो मधेस होइन, मेरो हिमाल होइन, मेरो पहाड होइन, म के 2 नम्बर जान हुन्न? 2 नम्बर प्रदेश होइन, तपाईँहरूले घोकाएर हेर्छन् होला, त्यहाँका जनताले भन्दैनन्।
तर तपाईँलाई मधेस विरोधी नेताको रूपमा हेर्छन् मधेसी जनताले।
त्यहाँका जो शोषित पीडित जनता छन्, दलित छन्, भूमिहीन किसान छन्, त्यहाँका जमिनदारहरूबाट चुसिएका छन्, लुटिएका छन्, उनीहरूले चाहिँ नि राष्ट्रिय जनमोर्चालाई मधेस विरोधी भन्दैनन्, आफ्नो मित्र ठान्छन्।
तर आज मधेसी जनताले तपाईँलाई हेर्ने नजर तपाईँले राम्रोसँग बुझ्नुपर्छ है, व्याख्या र विश्लेषण गर्नुपर्छ, समीक्षा गर्नुपर्छ।
बुझेको छु मैले।
चित्रबहादुर केसी भनेको संहिता विरोधी नेता हो, मधेसमा निषेध गर्नुपर्छ भनेर त्यहाँको जनताले भने तपाईँलाई विगतमा याद छ?
यसो
तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ? कतिपय नेताहरूले होइन, यही कार्यक्रममा आएर लालबाबु राउतले भन्नुभएको छ, मुख्यमन्त्रीले चित्रबहादुर केसीलाई अब निषेध गर्छौँ, मधेसमा प्रवेश गर्न दिँदैन भनेर।
तपाईँले कति बुझ्नु भएको छ? राष्ट्रिय जन्म होइन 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 होइन, त्यो त तपाईँको कुरा न हो, उनीहरूलाई सुनाउने चाकरी हो तपाईँको त्यो, उनीहरूले भनेका छैनन्।
मलाई किन चाकरी गर्नु परेको छ चित्रबहादुर केसी लालबाबु राउतलाई?
होइन, त्यो सुनिन्छ त। लालबाबुले किन भन्नुहोस् त्यसो? मैले चिने होइन लालबाबुलाई।
के तपाईँलाई म अन्तर्वार्ता देखाइदिन्छु लालबाबु राउतको? चित्रबहादुर केसीले बोलेको कुरो कसैले विश्वास गर्दैन भनेर यो कार्यक्रममा आएर उहाँले भनेको कुरो म देखाइदिन्छु, युट्युबमा गएर हेर्नुहोस् तपाईँ।
होइन, भन्न त पाइयो नि, भन्न त पाइन्छ नि। यहाँ आएर चित्रबहादुरले चाहिँ भनेको कुरा कसैले विश्वास गर्दैनन्।
गर्दैन, मधेसी जनताले मान्दैन।
हो, मधेसी जनताले होइन, मधेसका केही औँला गर्नेले भन्नु पर्थ्यो। बुझाउनु जनता त्यसरी पर्छ, मान्छन्, सुन्छन्। त्यस हुनाले त्यहाँ मधेसका नेताहरू मैले चिने होइन।
तपाईँले बताउनुपर्छ नेपाली जनतालाई। तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ, नेपाली जनताले सबभन्दा बढी हेर्ने र सुन्ने कार्यक्रम हुनुहुन्छ, तर तपाईँको अब अडान छैन, नीति छैन।
हो त। ऋषिको जस्तो अडान सिद्धान्त नभएको ऋषि धमला जस्तो भयो भन्न खोजे।
किनभने तपाईँ आजको दिनमा जुन किसिमको पोजिसन हुनुहुन्छ चित्रबहादुर केसीजी, पिन नभएको लोटा हो चित्रबहादुर केसी।
रिसेला पो भन्छ नि त त्यसले।
होइन, म त आज तपाईँसँग सैद्धान्तिक बहस गरिरहेको छु।
यो बिक्री, यो ऋषि धमला बिक्री हुने चाहिँ पत्रकार हो, यो काम लगाउने मान्छे होइन भन्छ नि त बाहिर त।
सुन्नुहोस् चित्रबहादुरजी, होइन भनेर हुन्छ कि केसी?
हो, मलाई पनि भनेर त भएन नि। जसरी रिसेलाई होइन है, चित्रबहादुरले ऋषि धमलाले चिने होइन हो त।
तपाईँले चिन्नु भएको छ ऋषि धमलालाई? मैले राम्रोसँग चिनेको छु।
के किन त्यस्ता उटपट्याङ कुरा गरे त? त्यो झुट कुरा किन गरे त? फटाइ कुरा किन गरे त? त्यसो हुनाले
होइन, मधेसी नेताहरूले यो कार्यक्रममा आएर तपाईँलाई जुन किसिमको छ नि तपाईँको एजेन्डामा विमति व्यक्त गरेका छन्, त्यो तपाईँ संहिता विरोधी नेता त हो।
होइन, उनीहरूले सङ्घीयताको समर्थन गरेका छन्। उनीहरूलाई सङ्घीयताको समर्थन गर्ने अधिकार छ भने हाम्रो पार्टीलाई सङ्घीयता ठिक छैन, सङ्घीयता हुन्न भन्ने अधिकार हुन्छै हुन्न। मैले
तर जनमतको तपाईँले कदर त गर्नुपर्छ नि चित्रबहादुर केसीजी।
जनमतको कदर मात्रै होइन, यो मुलुकको कदर गरे मैले त। यो मुलुकको आत्मा बोलेको छ राष्ट्रिय जनमोर्चाले। तपाईँका मना छ यो सङ्घीयता पार लाग्छ भनेर? सङ्घीयताका पक्षधरहरूलाई खुसी पार्नलाई अन्ठ्याङ मन्ठ्याङ प्रश्न सोधेर ती सङ्घीयताका पक्षधरहरूलाई खुसी पार्नलाई रिस होइन।
मलाई कसैलाई खुसी पार्नु छैन चित्रबहादुर केसी, मलाई नेपाली जनता खुसी भए पुग्छ।
के भने त? के भने त? मधेसी जनताले
मलाई नेताहरू रिसाएर कुनै फरक पर्दैन, तपाईँ जस्तै हो म पनि।
मलाई पनि पर्दैन, मधेसका होइन हो, त्यही त, हामी पनि नेतामुखी होइन
किनभने हामी नेतामुखी होइन, जनतामुखी मान्छे हो। नेपाली पत्रकारिताको कुरा गर्दाखेरि हामी देशमुखी, जनतामुखी, राष्ट्रियतामुखी।
हो, सबैले त्यही भन्छन्। राष्ट्रघात गरे पनि, अरूको जासुसी काम गरे पनि, नगर्ने गरे पनि देशभक्त, जनताभक्त, राष्ट्रभक्त, इमान्दार, त्यो सबैका प्राय पत्रकारहरूको मुखान झुन्डिएको हुन्छ, राजनीति गर्ने मुखान झुन्डिएको हुन्छ। जनताले एक एक गरेर हिसाब किताब गरिरहेको हुन्छ, गरेको हुन्छ।
होइन, जनताले हिसाब किताब गर्नु पनि पर्छ चित्रबहादुर केसी।
हो,
अब संहिता तपाईँले भन्नु हाम्रो देशको लागि अभिशाप भनेर तपाईँले भनिरहनु भएको छ,
भइसक्यो अभिशाप त, यो त कामै नलाउने भइसक्यो।
तर तिनै तहको सरकार छ फेरि।
कठै त्यो सरकार छ अहिलेसम्म चाहिँ त्यो प्रदेशको न्वारन हुनु पर्दैन, त्यो सदरमुकामको टुङ्गो लाउनु पर्दैन, अहिलेसम्म सरकारी कर्मचारीहरू समायोजन हुनु पर्दैन, पर्दै पर्दैन। अनि एकोहरू चाहिँ कसले घोकाएको रिसेलाई चाहिँ सङ्घीयता सबल भयो, पास भयो, यसले अजम्बरी खाइसक्यो बुटी, यस्तो कसले सिकाउँछ ऋषि धमलालाई? म त्यो प्रश्न गर्छु।
होइन चित्रबहादुर केसी, किनभने सबैले भनेका छन् शीर्ष नेताहरू, तपाईँलाई थाहा छ, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्दा नेकपा होइन, धेरैले भनेका छन् नि संहिताको पक्षमा उभिएका छन्।
ए हो त, त्यो भनाइ होइन, होइन देखेको छु मैले त्यो भनाइ, होइन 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 होइन, त्यो भनाइका भित्र उनीहरूको अन्तरात्मा कतिको बोलेको छ।
होइन, प्रधानमन्त्री उभिनु भएको छ, तपाईँलाई थाहा छ, शेरबहादुर देउवा उभिनु भएको छ संहिताको पक्षमा, काङ्ग्रेस पार्टी उभिएको छ। तपाईँलाई थाहा होला नि, तपाईँ त नेताहरूसँग कुराकानी गर्नुहुन्छ नि चित्रबहादुर केसी, भन्नुहोस् न, जनता जान्न चाहन्छ।
होइन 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 होइन, नेताहरूसँग बढी कुरा गर्ने चाहिँ उनीहरूको घर घर जाने चित्रबहादुर होइन, ऋषि धमला हो। उल्टाङ पल्टाङ पारेर चाहिँ जम्मै गर्ने ऋषि धमला, नेताहरू घर दैला म प्रायः जान्न।
होइन, तपाईँले नेताहरूलाई भेट्नुहुन्न, कुराकानी गर्नुहुन्न, संवाद गर्नुहुन्न?
कहिले कता प्रसङ्ग होइन, प्रसङ्ग बस भेट्ने बेग्ली कुरा हो। त्यस कारणले नेपालका राजनीति गर्ने नेताहरूको घर घर गएर उल्टाङ पल्टाङ जम्मै बाङ्गा ठिङ्गा सबै कुरा गर्ने ऋषि धमला हो, चित्रबहादुर होइन।
तर चित्रबहादुर केसी पनि त कहिले प्रधानमन्त्री कहाँ जानुहुन्छ,
जानुपर्छ त प्रधानमन्त्री कहाँ, प्रधानमन्त्री कहाँ जान्छु नि म त।
कहिले शेरबहादुर देउवा कहाँ तपाईँ पुग्नुहुन्छ, कहिले प्रचण्ड कहाँ पुग्नुहुन्छ,
होइन, के उनीहरूसँग म जान हुन्न, उनीहरूसँग भेट्न
अनि म पत्रकार सबै कहाँ जानु हुँदैन?
हुन्छ। तर फरक के हो?
मेरो काम भनेको के हो भन्नुहोस् त चित्रबहादुर केसीजी?
होइन, फरक के हो भने होइन, चित्रबहादुर चाहिँ नेताहरू कहाँ कता नै हो, तर ऋषि त दिनदिन दैला दैला घुमियो देख्छ नि त जनताले।
म कहिले पनि घुम्दिनँ, म सबैलाई रिपोर्टर्स क्लबमा बोलाउँछु, सबैलाई प्राइम टाइम टेलिभिजनमा बोलाउँछु, सबैलाई रेडियोमा बोलाउँछु।
होइन, त्यो त्यही त म पनि ती सबैका दैला दैला गएको थाहा छ, गएको छु कहिले म जाने नि।
किनभने तपाईँ त गठबन्धनमा हुनुहुन्छ नि, आज सत्तारूढ दलमा हुनुहुन्छ।
यसो हो, गठबन्धनमा त हुन पर्यो त, चुनावको बेला गठबन्धनमा त पहिले पनि विभिन्न उसित भइयो। भनौँ 62-63 सालको चाहिँ गणतान्त्रिक आन्दोलनमा मधेसी नेताहरू गठबन्धनमा थिए होइन। अब त्यस्तै नेपाली काङ्ग्रेसका गठबन्धनमा बसियो, कहिले परियो, कहिले एमालेका गठबन्धनमा सामेल भइयो। त पार्टीले त विभिन्न चाहिने पार्टीहरूसँग बेला बखतमा गठबन्धन त हुन्छ त, कार्यगत एकता हुन्छ, इस्यु मिल्यो भने चाहिँ त्यो स्वाभाविक कुरा हो नि, के नयाँ कुरा हो र? जुन विषयमा चाहिँ नि अब आवश्यक पर्छ गठबन्धन त हुन्छ।
किनभने तपाईँले प्रथम राष्ट्रपति रामवरण यादवलाई पनि समर्थन गरेको हो, मतदान गरेको हो कि होइन?
मैले जिताएको हो त।
अनि सबैलाई थाहा छ नि, उहाँ मधेसको हो नि रामवरण यादव।
अनि हो त्यो हो त, त्यो मधेसीले तँलाई घृणा गर्छन्, मधेसीले तेरो नाम लिन चाहन्नन् भन्दाखेरि मधेसीलाई जिताउनु त राष्ट्रिय जनमोर्चाले प्रयत्न गर्यो त। त्यसो हुनाले मधेसीहरूले तँलाई यसो भन्छन् उसो भन्छन् भनेर यो फटाएको कुरा किन गर्ने?
उपेन्द्र यादवले तपाईँलाई के भन्नुभएको छ थाहा छ पछिल्लो समय?
के भन्नुभएको छ?
चित्रबहादुर केसीको कुरा नसुन्नुहोस् भनेर भन्नुभएको छ कार्यकर्तालाई।
भन्न पाइयो त त्यो त। मैले पनि भन्छु नि, उपेन्द्रजीको कुरा नसुन्नुहोस्, यो बेकारमा सङ्घीयता लाद्नेमा उहाँको पनि चाहिँ काम छ।
तपाईँ के भन्नुहुन्छ?
उपेन्द्र मैले पनि भन्छु, त्यो भन्दैमा चाहिँ कि के भयो त? उपेन्द्रले चित्रबहादुरको कुरा नसुन्नुहोस्, मेरामा कुरा सुन्नुहोस् भन्नु र मैले पनि उपेन्द्रको लैलैमा अरू मधेसी नेताको लैलैमा लाएर सङ्घीयता चाहिँ को पछाडि नभन्नु।
त्यसमा संहिताको सूत्रधार भनेको उपेन्द्र यादव हो।
उपेन्द्र यादव मात्रै होइन, एकजना हो होइन, सूत्रधार त शक्ति केन्द्रहरू हुन्।
को को हो त भन्नुहोस् आज नेपाली जनतालाई बताउनुहोस् तपाईँ। को हो शक्ति केन्द्र बताउनुहोस् तपाईँ।
सब ऋषिलाई थाहा छ नि, होइन होइन, सबै थाहा छ।
होइन, तपाईँ आफै भन्नुहोस् न।
जुन कुरा ऋषि धमलालाई थाहा छ त्यो किन भनिदिइरहने? थाहा छैन ऋषि धमला, म प्रश्न गर्छु, यो सङ्घीयता काङ्ग्रेसले बोकेका हो कि एमाले बोकेका हो कि माओवादीले बोकेका हो कि अरूले बोकाएका हुन्? ल ऋषिलाई प्रश्न गरेँ मैले, होइन, मैले ऋषि धमलालाई मैले प्रश्न गर्छु।
होइन, तपाईँ भन्नुहोस् चित्रबहादुर केसी कसले बोकायो त संहिता आज? होइन, चित्रबहादुर केसीलाई मैले प्रश्न गरिरहेको छु, तपाईँ भन्नुहोस् आज संहिता कसले बोकायो, कुन कुन शक्ति राष्ट्रले बोकायो?
हो हो, कसले विदेशीहरूले बोकाए होइन, त्यो यसै थाहा छ नि, थाहा छ, थाहा छ, थाहा छ, सबै थाहा छ।
होइन, बताइदिनुहोस् तपाईँ नेपाली जनतालाई। चित्रबहादुरजी, तपाईँको मुखबाट जनता सुन्न चाहन्छन्, हेर्न चाहन्छन्,
त्यसो हुनाले काङ्ग्रेसलाई, एमालेलाई, तत्कालीन माओवादीलाई जसले बोकाए त्यो सङ्घीयता अहिले भालुको कञ्चट भएको छ।
तर काङ्ग्रेसका नेताहरू त खुसी छन्, सन्तुष्ट छन्।
बाहिर त त्यो देखि नै पर्यो नि, सिस्नाले पोल्यो मन मन होइन, सिस्नाले पोलेको झमझमाउँछ भन्दै हिँड्न नि भएन।
तपाईँले भन्नुभयो संहिता भनेको नेपाली जनताले ल्याएको होइन, नेपालको दलहरूले ल्याएको होइन, विदेशीको प्रभावमा आएको हो, विदेशीले भारी बोकायो संहिताको।
होइन होइन, बोकाएको बोकाएको हो यो, हो बोकाएको
त्यसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बढी भूमिका छ कि चिनिया राष्ट्रपति सी जिनपिङको? ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन होइन। त्यति बेला चाहिँ सङ्घीयता नेपालमा बोकाउने बेला मोदी पनि सत्ता थिएनन्, सी जिनपिङ पनि सत्ता थिएनन्। त्यस हुनाले व्यक्ति विशेषको कुरा गरेर नल्याउँ र तपाईँको चाहिँ नि अब ठुला साम्राज्यवादी मुलुकहरू जसले यहाँ चाहिँ अब क्षेत्रीय द्वन्द्व मचाउन चाहन्थे, जातीय द्वन्द्व मचाउन चाहन्थे, नेपालको प्राकृतिक साधन स्रोतमा चाहिँ दाइँ हाल्न चाहन्छन् र चाहिरहेका छन्, उनीहरूको काम हो। तिनका अगाडि हाम्रा त्यति बेलाका राजनीतिक पार्टीहरू जो वाम आन्दोलनमा थिए, प्रजातान्त्रिक आन्दोलनमा थिए, उनीहरू सकेनन् अडिन, बरु राष्ट्रिय जनमोर्चा अडियो।
तपाईँ चाहिँ एकदम चट्टान जस्तो गरी अडिनु भयो,
राष्ट्रिय जनमोर्चा अडियो पार्टी। मेरो कुरा के भयो? पार्टी नअडिए व्यक्ति अडिन्छ?
तर नेतृत्व चित्रबहादुर केसीले गर्नुभएको छ नि त।
त्यो पार्टीले दिएको लाइन बोकेर हिँड्नु होइन, त्यो त माने मैले, त्यो सबैले थाहा छ।
तपाईँ अध्यक्ष हो नि त राष्ट्रिय जनमोर्चाको। अनि
तर मेरो पार्टीले चाहिँ सङ्घीयता चाहिँ बेठिक छ यो मुलुकमा भनेर पार्टीले त्यसको निर्णय नगरिकन मेरा खुसी राजीले हिँड्न मिल्छ?
होइन, राष्ट्रिय जनमोर्चा नै संहिताको विरोधी हो।
सङ्घीयता यो मुलुकमा हुनै सक्दैन भन्ने हो। त्यो कुरा चाहिँ नि यति राम्रो भविष्यवाणी रहेछ कि अहिले नेपाली जनताका जन जनमा त्यो कुरा चाहिँ लागेको छ। ठिक रहेछ राष्ट्रिय जनमोर्चा, बरु यसलाई चाहिँ सहयोग नगरेकोमा अहिले न्याउली मारी पछुतो भएको छ नेपाली जनतालाई।
तपाईँ भविष्यवक्ता पनि हो नेपाली राजनीतिको।
कसरी म भविष्यवक्ता हुने?
तपाईँले भन्नुभयो त संहिताको विरोध गर्ने मै थिएँ, अहिले त्यही भयो, एक्लै थिएँ।
होइन होइन होइन, त्यो त्यस्तो हुँदैमा चाहिँ भविष्यवक्ता हुन्छ? जुन कुरा चाहिँ अब आफ्नो मुलुकको लागि अनुपयुक्त हुन्छ, त्यो अनुपयुक्त हुने कुरालाई त्यो भविष्यवक्ता हुन्छ। तर एउटा कुरा के बुझौँ भने राजनीति गर्ने मान्छे भविष्यवक्ता हुनु नि पर्छ। कुनै काम गर्दा त्यसको दुष्परिणाम के हो भन्ने कुरा विचार गर्नुपर्छ। कुनै काम गर्दा तत्काल फाइदा के हुन्छ, तत्काल नाफा के हुन्छ, कसको आशीर्वाद पाइन्छ, कसको सहयोग पाइन्छ भनेर राजनीति गर्न मिल्दैन। राजनीति गर्दाखेरि दुष्परिणाम के आउँछ, भविष्य के छ त्यसको, त्यो विचार गर्नुपर्छ। त्यो विचार प्राय नेपालमा हुने गर्दैन।
होइन, दूरदर्शी नेता हुनुपर्छ, क्षमतावान नेता हुनुपर्छ, जनताको मनमा बस्ने हुनुपर्छ राजनेता भनेको।
हो, सत्य सत्य हो त्यो त हो,
विकास र समृद्धि र आर्थिक क्रान्तिको लागि, सम्पन्नताको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्नुहुन्न। भ्रष्टाचारलाई जेल हाल्नुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ।
त्यो त सत्य हो।
हाम्रो देशमा त्यो भएको छ तिनै तहको सरकारमा। चित्रबहादुर केसी
कति भएन भन्ने कुरा नि होइन।
के के भएको छ जनतालाई बताउनुहोस् न, राम्रो काम के के भएको छ 1 2 3 बताउनुहोस् यो सरकारले गरेर, किनभने तपाईँ पार्टी सरकारलाई समर्थन गरिरहेछ।
जे हुन गरेछ होइन, कमसेकम गणतन्त्र पक्षमा दृढतापूर्वक उभिएछ।
ठ्याक्कै भन्नुहोस् न त।
अरू कैयौँ दोष छन्, कमजोरी छन् होइन, सुशासन दिन सकेका छैनन्, महँगी नियन्त्रण गर्न सकेका छैनन् र त म चाहिँ गणतन्त्र पक्ष उभिरहेका छन्, धर्मनिरपेक्षता पक्ष उभि नै राखेका छन्। अनि राष्ट्रियताको बारेमा नि शक्ति राष्ट्रहरूले जे जे बोकाउन खोजेका छन् अलिअलि अडिया छन्, खुट्टा लपकाउँछन् नि भन्ने डर छ। त्यस कारण जनताको दबाब चाहिन्छ।
तर चित्रबहादुरजी, गणतन्त्र, सङ्घीयता अथवा धर्मनिरपेक्षता भनेको नेपाली जनताको राष्ट्रिय एजेन्डा होला तपाईँले भन्नुभयो, तर जनतालाई त खाना परेको छ, लाउन परेको छ, उसले सुख शान्ति र समृद्धि खोजेको छ, त्यो पाउनु पर्यो नि गणतन्त्रमा। गणतन्त्र जनताले किन ल्याएको भन्नुहोस् त चित्रबहादुर केसीजी?
पर्यो त्यो त पर्यो, होइन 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 त्यो जन होइन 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 जन होइन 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 जनतालाई जन
सिस्टम मात्रै दिगो भएर हुन्छ? जनता भोकमरीमा परे, अशिक्षामा गए, उपचार गर्न पाएनन्, बाटोघाटो बनेन, सडक बनेन, रेल आएन, पानी जहाज आएन भने के काम भन्नुहोस् त?
होइन जनतालाई सुशासन दिन नसकेको कुरा त हामीले भनिरहेका छौँ नि। जनतालाई सुशासन दिनु पर्यो, जनतालाई चाहिँ नि जनतालाई जो महँगीले ढाड भाँचेको छ त्यो नियन्त्रण गर्नु पर्यो, जनताले सरकार छ भन्ने कुरा चाहिँ महसुस गर्नु पर्यो, विभिन्न खालका अत्याचार गर्ने चाहिँ हत्या हिंसा गर्ने, लुटपाट गर्नेहरू, अत्याचारीहरूलाई कारवाही गर्नु पर्यो। त्यो त जनताको माग पनि हो र त्यो आवश्यकता नि हो। त्यो गर्न पुरै नसकेका स्थितिमा त हामीले दबाब दिइरहेका छौँ, नेपाली जनताले दबाब दिएका छन्।
तर तपाईँले भन्नुभयो गणतन्त्र र सेकुलर राष्ट्रको पक्षमा वर्तमान सरकार उभिएको कारणले गर्दाखेरि यो सरकार सफल भनेर तपाईँको तर्क आयो चित्रबहादुर केसी, होइन तपाईँको समर्थन।
सफल भन्दा नि हाम्रो समर्थनको आधार
तर जनताले के भनेका छन् भन्दाखेरि गणतन्त्रमा हामीले के पायौँ त? जनताको प्रश्न छ नि, तपाईँ विभिन्न जिल्लामा जानुहुन्छ नि, क्षेत्रमा, प्रदेशमा, भनेको छ कि छैन जनताले?
होइन होइन गणतन्त्र आयो यसबाट केही पाइएन, त्यस कारण यो गणतन्त्र फाल्नुपर्छ भन्ने पनि छन्, त्यो पनि देखेका छौँ हामीले। गणतन्त्रको दोष होइन नि, जनताको महँगीमा चाहिँ एउटा नियन्त्रण नहुनु, सुशासन नहुनु, भ्रष्टाचार नहुनु, भ्रष्टाचार कम नहुनु, यो गणतन्त्रको दोष त होइन नि। त्यहाँ चाहिँ सत्ता सरकार सञ्चालन गर्नेहरूको कमजोरी हो, त्यो दोष हो, गणतन्त्रको आफैको दोष होइन।
किन 240 वर्षको राज संस्थालाई फालेर नेपाली जनताले गणतन्त्र ल्याए हो?
हो
जनताको चाहना अनुसार आएको हो गणतन्त्र।
हो
2062-63 सालको जनआन्दोलनको एउटा सहयात्री दल तपाईँ पनि हो, नेता तपाईँ पनि हो, गिरिजाप्रसाद कोइरालासँग तपाईँ सँगसँगै सडकमा छ नि, गणतन्त्र पक्षमा उभिएको नेता पनि हो।
हो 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 हो
तर आज आएर गणतन्त्रले नेपाली जनतालाई सबै कुरा दिएको छ, घाँस बाँस कपास दिएको छ चित्रबहादुर केसी।
भन्नै परेन नि, दिन सकेन त हामीले भनिरहेका छौँ नि।
त्यसमा व्यवस्थाको विकल्प जनताले खोज्न थाले।
होइन, त्यस कारणले गणतन्त्र होइन होइन होइन
ठ्याक्कै भन्नुहोस्, तपाईँले भन्नुभएको थियो नि राज संस्था आउन सक्छ भनेर, ग्रान्ड डिजाइन भइरहेछ भनेर तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लबमा।
त्यो खतरा त हुन्छ त होइन। त्यो गणतन्त्र जो यो अहिले जो सरकार छ, सत्ता छ, यसले जनताका चाहिँ आधारभूत समस्या समाधान गर्न नसके त जनताको चाहिँ निराशा, जनताको चाहिँ नि रिस त्यो जम्मा हुँदै जहाँ त जे पनि हुन्छ नि। हामीले देखेको खतरा त्यही हो। त्यस कारणले हामीले सरकारलाई भनिरहेका छौँ कि गणतन्त्र जोगाउने हो, धर्मनिरपेक्षता जोगाउने हो, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता जोगाउने हो भने सुशासन दिनुपर्छ। सत्तामा शक्तिमा जाने हो, जानुको मतलब आफ्नो स्वार्थ, आफ्ना नजिकका मान्छेको स्वार्थ, त्यो त हिजोका शासकहरूले गर्दै आएर उनले बिदा पाए सत्ताबाट। त्यो इतिहास चाहिँ दोहोरिनु हुन्न भने त हामीले लगातार यही
होइन, इतिहास नदोहोरियोस् है,
भनेका छौँ।
व्यवस्था परिवर्तन अब नहोस्। 7 सालदेखि अहिलेसम्म धेरै व्यवस्था परिवर्तन भयो हाम्रो देशमा, धेरै किसिमको छ नि आन्दोलनहरू भयो, नेपाली जनताले जित्यो हो।
होइन, यही
तर जनताले जितिसकेपछि जनताको चाहना अनुसार काम भएन, नेताहरूको लागि काम भयो, नेताहरू धनी भए,
अनि होइन जनताको होइन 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 जनताको चाहना अनुसार काम भएन।
विलासी जीवन नेताहरूले बिताइरहेछन्।
त्यस कारणले यो अहिले हाम्रो अगाडि जो चाहिँ प्रणाली छ, यो प्रणाली चाहिँ नि केही नहोस् होइन, योभन्दा राम्रो प्रणाली ल्याउनुपर्छ। यो अहिलेसम्मको चाहिँ विकास परिवर्तन मात्रात्मक परिवर्तन हो। यही परिवर्तन नआएको भए त हामी दुईजना बसेर यतिका कुरै गर्न पनि पाउँदैन थियौँ नि, कुनै समय त पाउँथ्यौँ।
अब फेरि गाह्रो छ भनेर भन्छ नि मान्छेहरू कुरा गर्नको लागि, समस्या छ।
समस्या छ त, सत्तामा शक्तिमा बस्नेहरूले इतिहासबाट पाठ सिकेनन् भने त प्रतिगमन त हुने।
मिडिया काउन्सिल विधेयक आउँदैछ, मिडियालाई कमजोर बनाउने हो कि?
प्रेस स्वतन्त्रता कमजोर हुने हो कि?
होइन, त्यो त होइन, त्यो होइन, मिडिया होइन होइन, त्यस्ता चिजहरूमा त प्रशस्त छलफलहरू भएको छ, बहसहरू भएको छ होइन।
प्रश्नहरू त छ नि, बहस त सुरु भएको छ नि चित्रबहादुरजी।
त्यस कारणले त अहिले आएको जुन एउटा उपलब्धि हो, जनताको एउटा बोल्ने लेख्ने सभा सङ्गठन गर्ने, सरकारलाई दबाब दिने होइन, त्यस कारणले यो जुन उपलब्धि छ यसलाई प्रयोग गरेर अब हामीले एउटा सकारात्मक रूपमा मुलुकलाई अगाडि लैजानुपर्छ। नराम्रा कुराको विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ, राम्रा कुराको संरक्षण गर्नुपर्छ।
होइन, भण्डाफोर तपाईँले गरिरहनु भएको छ संहिताको, देशभरि तपाईँ गर्नुहुन्छ, तर संहिता झन् बलियो भइरहेछ।
गरेको छु मैले त, गरेको छु। कठै यस्तो झुट कुरा गर्ने ऋषि धमलाले यति झुट कुरा, म त बलियो कठै भएर यस्तो झुट कुरा गर्ने ऋषि धमलाले यस्तो झुटो कुरा गर्ने।
होइन चितबाजी, तपाईँ त प्रदेशमा जानु भएको छैन, कसरी झुट कुरा हुन्छ? संहिता बलियो भएको छैन। आज तपाईँ छातीमा हात राखेर भन्नुहोस् त। होइन, मैले झुट बोले होइन चितबाजी, सबै नेताले त्यसै भन्छन्।
सङ्घीयता बलियो भएको छ, सङ्घीयताप्रति जनताको यति वितृष्णा पैदा भएको बेला सङ्घीयता बलियो भएको छ भने ऋषिले यस्तो फटा कुरा गर्ने, यस्तो कुरा गर्ने, अन्त भित्र हो हो
होइन, सबैले त्यसै भन्छ चितबाजी। यो कार्यक्रममा आएर संहिता बलियो भयो, संहिता अब संस्थागत भयो, देशमा अब सङ्घीय प्रणाली चाहिँ सशक्त र प्रभावकारी भयो, गाउँघरमा विकास हुन थाल्यो, स्थानीय तहमा विकास हुन थाल्यो, प्रदेशमा विकास हुन थाल्यो।
त्यो ठिक कुरा हो। त्यस्तो भन्ने मान्छेलाई परदेशको न्वारन केले रोकियो भन्न सक्नु पर्दैन थियो।
मैले बारम्बार भनेको छु, अहिलेसम्म तपाईँलाई थाहा छ 1 नम्बर प्रदेशको न्वारन भएको छैन, 2 नम्बर प्रदेशको भएको छैन, 3 नम्बर प्रदेशको भएको छैन,
त्यो त अनि भएन भनेपछि अब कुनै बच्चा जन्म
5 नम्बर प्रदेशको भएको छैन, 4 नम्बर प्रदेशको त न्वारनै भएको छैन।
कुनै बच्चा पैदा हुन्छ, त्यो बच्चाको जसको न्वारनसम्म भए होइन, अनि त्यही बच्चाको चाहिँ गुणगान गाएर ऋषिले यो व्यापार गरेर मान्छे बोलाएर जनतालाई उल्लु बनाएर सङ्घीयता बलियो भयो।
होइन चितबाजी, जनतालाई त उल्लु त तपाईँले बनाउनु भएको छ नि त।
कसरी?
तपाईँ संहिता विरोध गर्नुहुन्छ, सबै संहिताको पक्षमा छन्।
सबै ऋषि पनि हो, ऋषि धमला नि हो सङ्घीयताको पक्षमा।
भन्नुहोस् न,
ऋषि धमलालाई मैले के सुझाव दिन्छु भने सङ्घीयताप्रति नेपाली जनताको यति घृणा भइरहेको बेला सङ्घीयता जनताले बोक्यो, सङ्घीयता अब
सबैले त्यही भन्छ चितबाजी, संहिता अब सबै नेपालीको साझा एजेन्डा भयो, सबै पोलिटिकल पार्टीको नेताहरूको भनाइ।
वाइघात कुरा हो। नेपाल राख्ने हो भने सङ्घीयता जति छैको छिटो नेपाली जनताले खारेज गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाको पहिलो नारै यही छ, सङ्घीयता खारेज गर। यो चाहिँ यो
त्यसको लागि तपाईँले चाहिँ आउने निर्वाचनमा पनि यो एजेन्डा बोकेर जानुहुन्छ उपनिर्वाचनमा।
जोरदार रूपले यही एजेन्डाका कारणले हामी जित्छौँ। त्यो
चुनाव तपाईँ जित्नुहोस्, बागलुङमा तपाईँहरूले तालमेल गर्नु भएको छ होइन, प्रदेशमा, प्रदेश सांसदमा तपाईँले तालमेल गर्नु भएको छ बागलुङमा।
हो त, हाम्रो यही एजेन्डा छ नि, हो गरेको छ।
तर चितबाजी ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि सत्तारूढ दलमा पनि संहिताको पक्षमा प्रधानमन्त्रीदेखि प्रचण्डसम्म तपाईँ चाहिँ अब सत्तारूढ दलमा पनि संहिता विरोधी एजेन्डा लिएर निर्वाचन जाने हो।
हो, हामीले त सङ्घीयता त्यो होइन, सत्तालाई समर्थन गरेका मतदाता पनि नेताहरू पनि यो घाँडो भएको सङ्घीयता नेपाली जनताले हटाइदिए हुँदो। एउटा नेपाल पालन नरहेकाले 7वटा नेपाल धान्न परेछ। 601 जना सांसद धेरै भएर विरोध गर्नेहरूले 885 जना सांसद, अब 30-40 जना 50 जना चाहिँ मन्त्रीमण्डल ठुलो भयो भने होइन, यहीँ आएर भने होइन। कतिपय मान्छेहरूले कति छन् अहिले मन्त्रीको सङ्ख्या, सरकारको सङ्ख्या कति छ, विकासको रकम कति छ अहिले, अनि साधारण खर्च कति छ, अनि व्यापार घाटा कति छ, यहाँबाट निर्यात गर्ने मान्छे बाहेक केही छ नेपालीहरूले अहिले? यति खेतीपाती हुने यस्तो कृषि प्रधान देशमा यो साल मात्रै 32 अरब 14 करोडको चामल आएको छ। देशको अस्तित्व भाषणले थामिन्छ, अनि चिच्यारमा थामिन्छ कि त आफ्नो
अनि नेताहरूले किन बोलेका छन् त हरेक ठाउँमा संहिता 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 भनेको सञ्जीवनी बुटी हो, संहिता चाहिन्छ चाहिन्छ चाहिन्छ, यो बलियो बनाउनु पर्छ, संहिताले देशमा विकास गर्छ, आर्थिक क्रान्ति गर्छ भनेर सबैले किन भन्छन् चितबहादुर?
अनि जल होइन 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 ती भन्नेलाई सोध्न पर्यो होइन, सबैले भन्ने नै झुटो भयो अहिले।
सबैले भन्छन्।
फेरि यस्तो झुटो कुरा गर्न मिल्छ पत्रिका चाहिँ मिडियाले? कहाँ सबैले भन्छन्? यहाँ आएको बेला भन्लान्
होइन, देशको प्रमुख दुईवटा पार्टीले भनेको छ, काङ्ग्रेस र कम्युनिस्टले, नेकपा र नेपाली कङ्ग्रेसको नीति।
होइन, जसले सङ्घीयता बोकाएको होइन, जसले सङ्घीयता बोकाएको उसलाई सुनाउन भनेका छन्, भित्र मनले भने होइन, भित्र मनले गल्ती गरिएछ भन्ने छ।
त्यसो भए भारतले नेपालमा संहिता बोकायो भने तपाईँको भनाइ हो।
इमान्दार हो त, मैले आजदेखि भने हो र ऊ 64देखि भने हो। जुन बेला चाहिँ अब सङ्घीयता जस्तो प्रणाली आउँदाखेरि अब संसदमा सार्वभौम सत्ता सम्पन्न संसदमा सांसदहरूको बिचमा एक आखर छलफल भएन, त्यो विरोध गर्छन् उहाँहरू, त्यो जनताले थाहा पाउँछन् उहाँहरू।
तर ढिलो चाँडो जनताले त थाहा पायो नि।
संहिता कुरा गरिरहँदाखेरि हाम्रो देशमा महँगो भएन संहिता,
म हो,
कसरी महँगो भयो संहिता, के कारणले?
हामीले एउटा नेपाल चलाउन नसके होइन, एउटा नेपाल जहाँ एउटा नेपाल चलाउन नसकेकोलाई अरू 6वटा नेपाल थपिदिने, अनि त्यहाँ कर्मचारी चाहिएन त्यस्तै गरेर त्यो त प्रशासनिक खर्च। अनि यसको स्रोत के हो? आय स्रोत। आय स्रोत यहाँ उत्पादन हुने मान्छे, निर्यात हुने मान्छे, जम्मै सम्पूर्ण चिज चाहिँ विदेशबाट तपाईँले आयात गर्नुहुन्छ, यहाँबाट मान्छेमा निर्यात गर्नुहुन्छ। यहाँ काठमाडौँभित्रै मैले हेरेको खेतीपाती गर्नु पर्यो, तरकारी केही यहाँ यताउति गर्नु पर्यो भने यो काम गर्ने मान्छे नपाए। अब गाउँघरमा चाहिँ काम गर्ने मान्छे छैन, खेतबारी सबै बाँचिएर गए। अब मुलुक यस्तो अवस्था, अझ यो माथि अब नेपाली जनताले पाल्न पर्ने धान्न पर्ने 7वटा नेपाल। हामीले भने के हो कुरा के हो भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, स्थानीय निकायलाई प्रशस्त अधिकार दिउँ, केन्द्र त अब बलियो हुनै पर्यो, चाहिने दुई तह मात्रै हो। यो प्रदेशको काम के? त्यो प्रदेशभित्र नगरपालिका त्यहीँ छ, गाउँपालिका त्यहीँ छ, जनता त्यहीँ छन्, त्यो विकास त्यहीँ गरे भयो नि त उद्योग धन्दा खोल्ने, कल कारखाना खोल्ने, त्यो त्यहाँ हो नि चाहिँ पैसा लगेर घोप्टाउनु पर्यो नि त। अब साधारण खर्चमा भयो भने उपाय गर्दिनँ भने 774वटा सरकार
तर तपाईँलाई थाहा छ, किनभने मुख्यमन्त्रीहरू मन्त्रीहरू के भन्छन् भन्दाखेरि मसँग अथवा तपाईँहरूसँग विभिन्न मास मिटिङमा जाँदाखेरि पनि संहिताको कारणले गर्दाखेरि गाउँघरमा काम भइरहेछ, सडकहरू बनिरहेछ, स्वास्थ्य चौकी बनिरहेछ, बाटोघाटो बनिरहेछ, उहाँहरूको भनाइ अधिकार हामीले पाएका छौँ।
पहिले बन्दैन थियो होइन। सङ्घीयता नभएको होइन, सङ्घीयता नभएको जापानमा बाटाघाटा बनेका छन् छैन, बेलायत फ्रान्समा सङ्घीयता छैन, त्यहाँ तल तल बाटाघाटा बनेका छन् छैन, उद्योग धन्दा कल कारखाना खोलेका छन् छैन। यो त झुटको खेती हो नि त। राजा महेन्द्रले काठमाडौँदेखि कोलारीमा राजमार्गसँग खनेर चिनिया जनतासँग सम्बन्ध राख्दा त्यतिखेर सङ्घीयता थियो। काँकरभिट्टादेखि महेन्द्रनगरसम्म त्यो तराईमा चाहिँ पूर्व पश्चिम राजमार्ग त्यतिखेर सङ्घीयता थियो। यस्तो झुटको खेती
सिंहदरबारको अधिकार गाउँमा त पुग्यो नि संहिता कारणले गर्दाखेरि।
त्यो त पुर्याउनै पर्थ्यो नि। कसैको निगाहले पुग्या हो र? नेपाली जनताले रगत बगाएर, नेपाली जनताले ठुलो चाहिँ लडाइँ गरेर सङ्घर्ष गरेर नेपाली जनतालाई कसैले दया गरेर दिया हो र? टिठोले दिया हो र? दिने भए 7 साल पहिले दिन्थे, 62 63 भन्दा पहिले दिन्थे। त्यसो हुनाले नेपाली जनताले जब चाहिँ कुर्बानी गरेर गएको अधिकार हो, त्यो अधिकारलाई सही सदुपयोग भएको छैन।
चितबाजी, अब हामी देशको मूलनीतितिर जाउँ। राजनीति हो, राजनीति सङ्ग्रेको छैन, सुध्रेको छैन, समस्याहरू छ, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आजको दिनमा?
तयार
राजनीति स्थायित्व देशमा छ कि छैन दुई तिहाई मतको सरकारमा पनि?
खै छैन।
त्यसो भए गौर हत्याकाण्डको कुरा गर्दाखेरि तपाईँ कता हुनुहुन्छ? उपेन्द्र यादवजीले भन्नुभयो त्यो समय र परिस्थितिको उपज हो, बाध्यता हो, आवश्यकता हो, जनताले त्यतिखेर हतियार उठाएको हो नि त संहिताको लागि।
होइन, अब रौतहटका कुरा त गरेरै साध्य छैन नि। 23-23जना मान्छेलाई चाहिँ नि इँटा भट्टीमा त्यहाँ छिराउन यिनी कुमले नदिएपछि जिउँदो मान्छेलाई काटेर यिनी दुइटै काटिदिएर त्यो चाहिँ इँटा भट्टीमा लगेर पाले त्यत्रो अपराध गरेर 12-12 वर्षसम्म कति प्रधानमन्त्री भयो होला नि यो देशमा, कति गृहमन्त्री भयो होला नि यो देशमा, कति गृह सचिव भयो होला नि। त राजनीतिभित्र कति ठुलो अपराध चाहिँ नेपाली जनताले खपेर बस्नुपर्ने रहेछ नि। त्यसो हुनाले विभिन्न समयमा गर्ने राजनीति अपराधीहरूले र तिनका मतियारहरूले गर्ने कुरा त्यही हो। समयका अनुसार
होइन, मोहम्मद अफ्ताब आलमलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन? 12 वर्ष अघिको घटनाको कुरा गर्दाखेरि जिउँदै मान्छे जलाइयो, त्यहाँ समस्याहरू देखियो, बम पनि पड्काइयो त्यहाँ।
जो पनि होइन, जिउँदो होइन, हरे त्यही बम पड्काएर चाहिँ एक लौटी भोट हलाउन गरे कुकर्म हुन्थ्यो। अझ त्यसमा पनि वकालत गर्ने साथीहरू 23जना पक्षमा कठैबाट यहाँको चाहिँ नि न्याय प्रणाली, न्यायको ठेकदारहरूको हविगत
यहाँका कानुनविदहरू हेर्नु त, वकिलहरू लाइन लगाएर बसेका छन् बहस गर्नको लागि।
अब बस पक्षमा जे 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 पनि
आज रौतहटमा चाहिँ मोहम्मद अफ्ताब आलमको पक्षमा मौन जुलुस निकालियो।
बस कस्तो यस्तो मुलुक अन्त हुन्छ कहीँ संसार? यो सङ्घीयताले यस्तो गराएको त होइन।
काङ्ग्रेसले समर्थन गरेको छ मोहम्मद अब्दा आलमको,
त्यही त काङ्ग्रेस पनि त पोल खुल्यो त। शेरबहादुरले त भन्नुभयो 12 वर्ष पहिले यो मुद्दा हो, उठाउन पाइन्छ। हेर्नु त हविगत आफूलाई ठुलो प्रजातन्त्रको मसिया भन्नेहरू, समाजवादको कुरा गरेर नथाक्नेहरू, अपराध
तर शेरबहादुर देउवा फेरि युटर्न हुनुभयो। उहाँले भन्नुभयो छानबिन गर्नुहोस्, कारवाही गर्नुहोस्।
काङ्ग्रेसभित्रै पनि राम्रो मान्छे छन् नि त। जिउरो समात्यो त शेरबहादुरजीको जिउरो समातेपछि अनि उहाँले भागा फेर्न पर्यो। त्यस्तो हुन्छ। जोसुकै मान्छे होस्, जब मान्छेले गल्ती गरेपछि त विधिको शासन भन्दै किन हिँड्ने? विधिको शासन हुनुपर्छ। विधि जसले विधिको शासनै मान्दैन, जसले जसको लाठी उसको भैँस भनेर शासन गरिरहेछ, त्यस कारणले थाहा भयो सबैको, प्रजातन्त्रका मुरली बजाउनेहरू, विधिको शासनको मुरली बजाउनेहरू, प्रशासनमा बस्नेहरू, नेपाली जनतालाई प्रजातन्त्रको पाठ सिकाउनेहरू, विधिको शासनको पाठ सिकाउनेहरू धेरै पोल इतिहासले खोल्दै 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 गएको छ,
तर तपाईँलाई थाहा छ, तपाईँले भन्नुभयो मोहम्मद अब्दा आलमको कुरा गर्नुभयो, तर गौर काण्ड अर्को पनि भएको छ नि, तपाईँलाई थाहा छ राम्रोसँग।
भएको छ।
मधेस आन्दोलनको बेला
एक च्यान पारिएछ त्यहाँ। म यहीँ छु काठमाडौँमा, मैले त दृश्य देखेको छु नि।
भएको के हो त्यहाँ त्यतिखेर?
भएको अब त्यहाँ माओवादीहरूको तातो जोख थियो, उनीहरूले पनि चाहिँ कथित जनयुद्ध गरेर संसार विजय गरे भनेर आएको थिए होइन। अनि अब त्यो मौकामा चाहिँ नि अब उनीहरूका चाहिँ 27 जना मान्छे एक च्यान पारे त्यहाँ। अब उनीहरूलाई त्यहाँ त्यस्तो मार्नै पर्ने चाहिँ स्थिति केही पनि थिएन। ती मरेका मरे भए तिनले गुहार पाएन, अहिले पनि इन्साफ पनि पाएन। ती मार्नेहरू पटक पटक गद्दीमा बसे।
त्यस भए त्यसको पनि छानबिन हुनुपर्छ भन्ने पक्षमा तपाईँ हो चितबहादुर केसी?
भने प्रत्येक घटनाको जहाँ चाहिँ अन्यायपूर्ण गतिविधि भएको छ त्यो अन्यायपूर्ण गतिविधि भएको ठाउँमा चाहिँ छानबिन हुनुपर्छ र होइन।
त्यो त राजनीतिक आन्दोलनको बेला भएको कुरा हो नि।
अनि त्यो चुनावका बेलामा अनि चाहिँ के को राजनीतिक आन्दोलन थियो त्यहाँ? गणतन्त्र चाहिन्न भनेर भनेको थियो त्यहाँ गौडमा त्यो घटना हुँदाखेरि कोही मान्छेले भनेको थियो त्यहाँ के त्यहाँ राजतन्त्र विरोधी आन्दोलन चलेको थियो त्यहाँ? कसरी एक 27 जनाले एउटो च्यान बनाइयो। अब यहाँ भनौँ न, माओवादीको लैलैमा लाएर चाहिँ कति मान्छे मरे। उतातिर चाहिँ दाङमा वार्ता हुन गइरहेछ, रामेछापमा चाहिँ 22 जना निर्दोष चाहिँ कलाकारहरूलाई उनीहरूले सरकार र चाहिँ राज्य पक्षको बिचमा, राज्य पक्ष र विद्रोहीको बिचमा वार्ता भएको छ, छलफल भएको छ भनेर नजिक नजिक काठमाडौँ आइराखेका त्यहीँ गएर पुरै चाहिँ सुताइयो, लास पारियो। त्यस खालको अपराध गर्नेहरू कोही परेको छैन, निर्दोष मान्छेहरू मरे। अब ती आदेश दिनेहरू पनि जेका त्यही छन्।
उपेन्द्र यादवलाई कारवाही गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छ, किनभने उहाँ देशको उप प्रधानमन्त्री हो,
होइन होइन, त्यो मैले कसैको होइन होइन पार्टीको
समाजवादी पार्टीको अध्यक्ष हो। उपेन्द्र यादवको त्यो कदम गलत थियो कि ठिक थियो त?
होइन, त्यो कदम गलत भयो भने त हाम्रो पार्टीले त्यति बेलै बोलेको छ। अब त्यो दोहोऱ्याएर बोल्न त परेन नि त। त्यो त्यहाँ जुन खालको चाहिने चाहिँ त्यहाँ सोलेबार लागि कि त्यहाँ त सोत्र्यान पारेर मार्नु भने त्यो चाहिँ त्यो त्यहाँ केही क्रान्ति भएको थियो त्यहाँ। त्यस कारणले जो कोहीले पनि
होइन, छानबिन गर्दाखेरि तपाईँलाई थाहा छ दोषी जोसुकै देखियोस् कारवाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो हरेक घटनाको।
होइन छानबिन गर्दाखेरि जोसुकै होस् चाहिँ कारवाही हुनुपर्छ, मैले मात्रै त होइन नि, न्यायपूर्ण चाहिँ न्यायको खोजी गर्ने हरेक जनताले त्यो भनिरहेछ, चिच्याइरहेछ, रोइरहेछ। त्यो कथित जनयुद्धको बेलामा राज्य पक्षले कति कति अपराध गर्यो, अनि स्वयं माओवादीले कतिपय चाहिँ यो अब जनयुद्धको नाममा कति कैयौँ निर्दोष मान्छेहरू मारिए। अब त्यो कसले मार्न लाग्यो, कसले खेलायो कसलाई, हो त्यस कारणले त्यो अहिलेसम्म छानबिन भएको छैन। ल
तर हाम्रो देशका जनताका प्रतिनिधिहरू पछिल्लो समय विवादमा परेका छन्। कोही हत्याकाण्डमा संलग्न छन्, कोही बलात्कारमा संलग्न छन्। तपाईँलाई थाहा छ कृष्णबहादुर महरालाई गम्भीर आरोप लगाइयो।
होइन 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 होइन, जो जोले गल्ती कमजोरी गरेका छन् त्यसको छानबिन गरिरहेको सरकारले, त्यो त राम्रो कुरा हो त। त्यो 12 वर्ष पहिले त्यत्रो जघन्य अपराध गर्दाखेरि गिरिजा प्रसादजीले थाहा पाउनु भएन होला, माधवजीले थाहा पाउनु भएन होला। ल हामीले थाहा पाए पनि हामीले बोलेर केही नहुने रहेछ। त्यति बेला बसेका गृहमन्त्रीले थाहा पाएनन्। यस्ता यस्ता जघन्य अपराध चाहिँ लुकाएर राख्ने अनि मुखमा राम राम बगलीमा छुरा भएन। त्यस कारणले पोल खुल्दैछ, राम्रो कुरा भइरहेछ। हिजोका चाहिँ जघन्य अपराध
त्यस भए हाम्रो देशमा कानुन राज्यको प्रत्याभूति दिन वर्तमान सरकार सफल भएको छ।
पुरै सफल भएको भए त यता कुरै आउँथेनन्, त्यस्तो कोसिस गरिरहेछ। हिजोका तपाईँ चाहिँ नि नेपाली जनतामाथि जघन्य अपराध गर्नेहरू जो कोही हुन्, अब उनीहरू चाहिँ कानुनी कटघरामा उभिनै पर्छ र उसले सजाय पाउनुपर्छ भन्ने नेपाली जनताको माग। त्यो पीडितहरू त अस्ति आएको थियो नि एउटा खबर, अबला केटीहरूलाई समातेर तपाईँ चाहिँ नि कुकुरद्वारा बलात्कार गर्न लाउने भने चाहिँ त्यो मान्छे हो त्यो। कस्ता कस्ता चाहिँ मान्छेहरूको चाहिँ यहाँ चाहिँ शासन हुँदो रहेछ यो देशमा, थाहा भयो त।
बलात्कारीलाई त जेलमा हाल्नुपर्छ, कोच्नुपर्छ, तर निर्मला पन्तको अहिलेसम्म पत्ता लागेन बलात्कारी र हत्यारा।
निर्मला लाम भन्दा कति ठुल्ठुला केस आइरहेको त्यो पनि पत्ता लगाउनुपर्छ। तपाईँ हाम्रो त माग हो नि त, जो सुकै हो त्यस खालका अपराधीहरू, तर राज्यले नै सिपाएको कुरा त थाहा भयो त। प्रजातन्त्रको कुरा गर्नेहरू, विधिको शासनको कुरा गर्नेहरू, समाजवादको कुरा गर्नेहरू, साम्यवादको कुरा गर्नेहरू, समाजवादको कुरा गर्नेहरू जो सत्तामा थिए तिनैको कालो करतुत भन्ने कुरा नेपाली जनताले आज छर्लङ्ग बुझे। यो
तर काण्डै काण्ड छ नि हाम्रो देशमा, तपाईँलाई थाहा छैन पछिल्लो समय 8-10 वटा काण्ड छन्।
छ होइन, यो होइन होइन पञ्चायतकाल होइन, पञ्चायतकालमा नि यस्तो काण्ड हुन्थ्यो होइन।
ती काण्डहरूका दोषीहरूलाई त कारबाही हुनुपर्छ, जोसुकै होस्।
अब जङ्गबहादुरले काण्डै गरेर सत्तामा आएका हुन् होइन, देशभक्त भाइ भारदारहरू म्यासकर गरेर आएका हुन्। त्यस कारणले राज्य सत्ता सञ्चालन गर्नेहरू यस्तो गरेका छन्। अब जसले तपाईँ चाहिँ नि एउटा गलत काम गर्यो, निर्दोष जनतामाथि चाहिँ अब अन्याय गर्यो, अत्याचार गर्यो, ढिलो चाँडो इतिहासमा ऊ चाहिँ फुत्कन पाउन्न। अहिलेको नयाँ जो सिनेरी देखिएछ नि, कमसेकम यो सिनेरी चाहिँ सकारात्मक हो। मान्छे जनतामाथि चाहिँ अत्याचार गर्नु
सरकारको यो एउटा राम्रो कामको कदम हो भन्ने तपाईँको भनेर निष्कर्ष रह्यो।
हो। यो जो कोहीले नि भन्छन् यत्र यत्र अपराधी लुकाएर राखेका बल्ल पो पर्दाफास हुन थालेका छन्। त्यसो भए पर्छ।
अब सबै कुराको पर्दाफास हुनु पर्यो, भण्डाफोर पनि गर्नुपर्छ तपाईँहरूले।
ऋषि धमलाले गर्नु पर्यो,
म त प्रत्येक दिन गरिरहेको छु त्यो बात, तपाईँलाई थाहा छैन
त्यो त हामीले पनि गरेका छौँ, गर्नुपर्छ। त्यो राम्रा कामको समर्थन गर्नुपर्छ। सरकारले चाहिँ नि आफ्नो विचार मिल्दैन, त्यस हुनाले जे गरे पनि चाहिँ विचार गर्नु। जुन बेला होइन राजा ज्ञानेन्द्रले चाहिँ नि जनताले चुनेको जनप्रतिनिधि प्रधानमन्त्रीलाई चाहिँ जेल हाले, हामी सबै मिलेर गयौँ कि चाहिँ म यो प्रतिगमन हो, यसका विरुद्धमा जानुपर्छ भनेर हामी लड्यौँ। जबकि काङ्ग्रेससँग त हाम्रो पनि मतभेद थियो कैयौँ कुराहरूमा। त्यसो हुनाले अब अहिले पनि मैले भन्ने कुरा के हो भने 70 वर्ष लाएर नेपाली जनताले लडेर ल्याएको यो गणतन्त्र हो। प्रतिपक्षलाई पनि जान्छ नि गणतन्त्र गए त प्रतिपक्षको पनि जान्छ। त्यस हुनाले आपसमा जतिसुकै मतभेद यता भए तापनि अब यो गणतन्त्रको रक्षाको लागि सत्ता पक्ष प्रतिपक्ष चाहिँ एक ढिक्का हुनुपर्छ, एक ठाउँ हुनुपर्छ।
चिन्ताजी। अब जान जाँदै, किनभने प्रचण्डले भन्नुभयो अहिलेको अवस्थामा म मदन भण्डारीको जुन विचारको कुरा गर्दाखेरि, बहुदलीय जनवादको कुरा गर्दाखेरि उहाँ हुनुभएको भए पनि मलाई स्वीकार्नुहुन्थ्यो नेतृत्वमा भनेर उहाँले मदन भण्डारीसँग आफूलाई दाँज्नु भएको छ। तपाईँलाई के लाग्छ, प्रचण्डलाई आज नेपाल कम्युनिस्ट पार्टीभित्र नेतृत्वमा आउनको लागि जसरी महाधिवेशनको कुरा गर्छु म, किनभने अहिले त उहाँ अध्यक्ष हुनुहुन्छ, दुईजना अध्यक्ष पार्टीमा, आगामी दिनमा सजिलो होला कि अप्ठ्यारो होला, गाह्रो होला, चुनौती छ
त्यो अर्काको पार्टीको त्यस्तो कुरा गर्ने मलाई त्यो मेरो विषय नै होइन।
होइन? त राजनीतिक बहसको कुरा आएको छ नि,
यो त्यो नेकपा भित्रको चाहिँ झगडाका विषयमा छलफल गराउन मलाई त बोलाएको हो र यहाँ होइन, त्यो होइन, त्यो उनीहरूको कुरा हो होइन,
होइन? आलो पालो कुरा आएको छ, तपाईँलाई थाहा छ प्रधानमन्त्री को बन्ने भनेर केपी शर्मा ओली पछि प्रचण्ड बन्ने कि नबन्ने चर्चा सुरु भएको छ। ईश्वर पोखरेलले भन्नुभयो केपी शर्मा ओली नै 5 वर्षको प्रधानमन्त्री।
होइन, होइन, त्यो हरेक काङ्ग्रेसभित्र त छ नि त्यस्तो रोइलो छैन। शेरबहादुरको एउटा काङ्ग्रेस, रामचन्द्रजीको एउटा काङ्ग्रेस, अनि कृष्णजीलाई छ। यता नेकपाभित्र पनि आफ्नो पार्टी छन्, हुन्छन् त्यो त। अब त्यस कारणले अब उनीहरूले अब कमसेकम आफूभित्र जेसुकै भए तापनि यो 62-63 आन्दोलनको जो उपलब्धि हो त्यसको रक्षामा चाहिँ जानुपर्छ र जो विकृति विसङ्गति देखिएछ त्यसलाई हटाउनको लागि जानुपर्छ। विशुद्ध पदको लागि, विशुद्ध आफ्नै के पाएँ भनेर त्यो चिन्ता होइन कि राष्ट्र र जनताको चिन्ता गर्नुपर्छ। हाम्रो सुझाव हो, मान्ने नमान्ने उहाँहरू
अब नेपाल कम्युनिस्ट पार्टी कुरा गर्दाखेरि सबै पार्टी एक हुनुपर्छ भनेर धेरैले भनेका छन्। तपाईँको पार्टी आज वर्तमान अवस्थामा नेपाल कम्युनिस्ट पार्टीसँग एकीकरण गर्ने पक्षमा छ राष्ट्रिय जनमोर्चा?
छैन।
किन भन्नुहोस् त, के कारणले?
होइन, होइन, म एक्लै छु।
तपाईँ एक्लै किन बस्नुहुन्छ चित्रबहादुर केसीजी?
एउटो मान्छे किन मिसाउनु खोजेको थियो फेरि ऋषि धमलाले त्यहाँ? चित्रबहादुर एउटो छ, त्यो एउटो मान्छे नेकपामा किन मिसाउनु खोज्यो?
होइन, तपाईँ नेकपामा गएर आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्दा राम्रो हुन्छ नि त।
होइन होइन, राजनीति सुरक्षित गर्नलाई हो त्यहाँ कुनै पार्टीमा मिसिने हो, एकातिर होइन।
होइन, तर पनि त तपाईँको भविष्य राम्रो हुन्छ नि। तपाईँ शीर्ष नेता हो, परिपक्व नेता हो चित्रबहादुर केसी।
ऋषि धमलाले भन्ने तपाईँको पार्टी छैन, तपाईँ एक्लै किन बस्नु, एक्लो मान्छे त्यहाँ गएर फाइदा हुन्छ?
होइन, एक्लै पनि त तपाईँ जान सक्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टीमा।
होइन, राजनीति पार्टीमा सामेल हुनको लागि नीति, सिद्धान्त, राजनीति, अनुशासन, चरित्र धेरै कुरा आउँछ अगाडि, होइन? त्यसो हुनाले चाहिँ नि अब जसले मिसिएर निजी फाइदा उठाउन चाहन्छन् तिनी त हिजो अस्ति गुर्को लाएर गए त।
होइन, पार्टी एकीकरण गर्नुहोस् तपाईँ र मोहन विक्रम सिंह मिलेर नेपाल कम्युनिस्ट पार्टीसँग।
त्यो चाहिँ ऋषि धमलाको त्यो अर्थ हामीलाई चाहिए होइन। हामी पनि जानेका छौँ, होइन, हामी जानेका छौँ, होइन।
होइन, समयको माग पनि हो नि चित्रबहादुर केसी। तपाईँ जस्तो नेता एक्लै साइनबोर्ड राखेर किन बस्नुहुन्छ?
पार्टी एकता गर्ने नगर्ने कुरा त हामीले जानेका छौँ नि।
होइन, तपाईँले जाने भए आज गरिदिनुहोस् न त, जनतालाई बताइदिनुहोस् न, पार्टी एकताको घोषणा गरिदिनुहोस्।
होइन होइन होइन, प्राइम टिभी चलाएको ऋषि धमलाले भन्यो, त्यसो हुनाले एकता गर्नु पर्यो भन्ने कुरा हुँदैन।
होइन, समयको माग हो नि त तपाईँलाई, चौतर्फी दबाब छ नि।
के आवश्यकता होइन? ऋषि धमलालाई नेकपामा राष्ट्रिय जनमोर्चा सामेल पर्नु पर्यो भने यस्तो आतुरी किन पर्यो?
होइन, समयको माग हो नि। तपाईँ जस्तो शीर्ष नेता चित्रबहादुर केसी भविष्यमा राष्ट्रपति बन्नुहोस्, देशको प्रधानमन्त्री बन्नुहोस्, तपाईँ उप प्रधानमन्त्री हुनुभयो।
बरु यसो गर्नु पर्यो, बरु यसो गर्नु पर्यो। होइन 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 होइन, त्यो आग्रह त बरु त्यो आग्रह
मेरो आग्रह छ, किनभने पार्टी एकीकरण गर्नुहोस्, एक्लै बसेर एउटा साइनबोर्ड झुन्डाएर नबस्नुहोस्।
होइन, त्यो होइन,
नेपालका कम्युनिस्टहरू सबै मिल्नुहोस्, सबै सहकार्य गरेर जानुहोस्, एकता गरेर जानुहोस्, देशमा विकास गर्नुहोस्, आर्थिक क्रान्ति गर्नुहोस्।
त्यो त्यो त आशीर्वाद दिए त दसैँ टिको लाउने बेलामा त चिरञ्जीवी भएस्, त धनी भएस्, तेरो घर धन धान्यले पूर्ण होस् भन्ने त्यो फुक्लो आशीर्वाद हुन्छ नि। त्यो ऋषिले अहिले गरेको कुरा यही हो, फेन्न टुप्पाको कुरा। नेकपा त तपाईँ मिसिनुहोस्, जानुहोस्। एकातिर चाहिँ कार्यगत एकता चुनावमा गरेको कुरा गरेपछि त ए नेकपा भइस् पनि भन्ने, अर्कोतिर फेरि अब पार्टी एकता नगरेर बाहिर किन भयो, यस्तो चाहिँ फेन्न टुप्पा यस्तो राजनीति गर्ने हो।
होइन, तपाईँ जस्तो नेता, सुझबुझ भएको नेता
होइन होइन होइन, हो सुझबुझ भएकैले त हो त नमिसिन त
सम्भावना छैन त्यसो एकीकरणको भविष्यमा।
अहिले छैन नि। भविष्यको कुरा अहिले भन्न सकिन्छ?
तर तपाईँको चाहना त रहेछ नि त, पार्टी एकीकरण गर्ने भित्री इच्छा त रहेछ नि त।
होइन, के चाहना, कसै थाहा भयो?
मैले बुझेको चित्रबहादुर केसीलाई अन्तर्मनले।
तालमेल होइन। कार्यगत एकता त हामी चाहिँ नेपालका धेरै पार्टीसँग गऱ्यौँ। 62-63मा चाहिँ मधेसका साथीहरूसित गरियो, 62-63मा जो पञ्चायत विरोधी आन्दोलन नेपाली काङ्ग्रेससँग गरियो, 62-63 चाहिँ गिरिजाबाबुसँग म एउटै मञ्च भाषण गरेर हिँडेँ। त्यसो हुनाले कार्यगत एकता गर्नु र पार्टीमा मिसिनु, मिसिएकालाई कस्तो भएछ अहिले त्यो देख्दा देख्दै त्यही हविगत गराउन ऋषि धमलाले आशीर्वाद दिया हो। त्यो दसैँ टिको लाउनु दिए त आशीर्वाद। एकातिर भन्ने एक्लै किन बस्नु त, एकजना मान्छे पनि भन्ने, अर्कोतिर त्यहाँ मिसिनुहोस् भन्ने। त्यो पार्टीमा मिसिनलाई धेरै कुराहरू आउँछ, त्यसो हुनाले त्यस्तो होइन।
Thank you so much Chitrabahadur KC, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र दीपावलीको शुभकामना तपाईँलाई।
ल ल ल ल ल धन्यवाद। ल मेरो पनि शुभकामना छ नेपाली जनतालाई।
हस्, नमस्कार।
ल नमस्ते।